नमस्ते साथीहरू, तपाईहरुलाई मेरो यो च्यानलमा स्वागत छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आईपीओ शुक्रबार बाँडफाँड हुने भनिएको थियो, तर नहुने भएको छ। यसको बारेमा पनि हामी विशेष जानकारी तपाईहरुलाई यो भिडियोमा गराउनेछौँ। अब कहिले हुँदैछ यसको आईपीओ को बाँडफाँड, मिति कहिलेसम्म यसको सार्वजनिक भएको छ, यसको बारेमा तपाईलाई पुरा जानकारी तपाईले पाउनुहुनेछ।
तपाईहरुले सुन्दै आउनु भएको होला, अब 10 कित्ता आईपीओ भर्न रोक लाउँदैछ भनेर। अब तपाईहरुले यो न्युज त तपाईले बजारमा गाईगुई सुन्नु भइसकेको होला। अब के हो त यसको बारेमा पनि हामी अब यसको बारेमा पनि चर्चा गर्नेछौँ। अब पहिला हामी गार्डियन माइक्रो लाइफको आईपीओ को बारेमा बाँडफाँड गरौँ, त्यो बाँडफाँडको बारेमा कुरा गरौँ। त्यसपछि तपाईलाई यो 10 कित्ताको आईपीओ किन रोक गरिँदैछ र कति कित्ता अब भर्नुपर्ने न्यूनतम, यसको बारेमा पनि यो भिडियोमा तपाईहरुसँग चर्चा गर्नेछु। अब यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आईपीओ को आवेदन दिने आवेदनकर्ताहरू अहिलेसम्म हामीले हेर्ने हो भने 19,06,484 जनाले कुल 2,51,90,360 कित्ताको लागि आवेदन दिनुभएको थियो, जसमा 1,84,500 जनाले मात्र यसको सेयर तपाईहरू जुन भाग्य छ तपाईहरूको त्यहाँले भाग्य मानि मात्र यसको सेयर पाउनुहुनेछ। बाँकी 17,22,348 जनाले भने खाली हात गुमाउनु पर्नेछ। अब यो कम्पनीको पुस 21 गतेदेखि 24 गतेसम्म सर्वसाधारणको लागि प्रति कित्ता 100 रुपियाँका दरले 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 कित्ता सेयर निष्कासनमा ल्याएको थियो। अब यो कम्पनीको अवस्था कस्तो छ भन्नाले तपाईँले हेर्नुहुन्छ भने क्रेडिट रेटिङ एजेन्सी अनुसार यसको कम्पनीको केयर एनपी बीबी माइनस रेटिङ यसमा प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको पनि यो कम्पनीले जनाउँछ। अब यो तपाईहरुले रेटिङ हेर्नुहुन्छ भने 2081 साउन 23 गतेसम्म यो रेटिङ पाएको छ। अब यो रेटिङ 2082 साउन 21 गतेसम्म यसको बहाल रहने कम्पनीले जनाएको छ।
अब यो कम्पनीको आईपीओ बाँडफाँड गर्नको लागि भने शुक्रबार अब तयारी भइसकेको थियो हैन, अब तयारी गरिएको थियो। अब शुक्रबार नहुने भयो। कुमारी क्यापिटलले शुक्रबारसम्म यो आईपीओ बाँडफाँड नहुने अब जनाएको छ। कामहरू सकिएको छैन यसको हैन। अब कामहरू सकिएको भए यो साताभित्रै हुने थियो, शुक्रबार हुने थियो, तर भएन। सायद आइतबार या सोमबार यो यसको आईपीओ को बाँडफाँड हुनेछ। तपाईहरुले रिजल्ट भने अब आइतबार या सोमबार तपाईहरुले हेर्न पाउनुहुनेछ र अब 2 दिनमा यसको आईपीओ को रिजल्ट त तपाईले देख्न सक्नुहुन्छ। अब अर्को कुरा मैले तपाईहरुलाई के जोड्न चाहे भन्दाखेरि अब 10 कित्ता किन बन्द गर्न थालिएको छ, के कारणले हो भन्दाखेरि अब तपाईको अहिले अब न्युज बाहिर आधिकारिक न्युज त आएको छैन हैन, चाँडै नै बाहिर आउला हैन। अब नेपाल धितोपत्र बोर्डले आईपीओ को 10 कित्ताको आवेदन हटाएर अब 50 कित्ताको तयारीमा रहेको भनेर अब 5 सदस्यीय समिति गठन गरेको छ। अब त्यसमा अहिले अब 10 कित्ता हटाएर 50 कित्ता न्यूनतम भर्ने भन्ने अब आइरहेको छ। अब यसको बारेमा आधिकारिक न्युज आइसकेपछि तपाईहरुले फेरि यसको जानकारी पाउनुहुनेछ। सबैलाई 10-10 कित्ता दिँदाखेरि बाँडफाँडमा पनि केही समस्या भएको भन्ने सुनेको छ। अब त्यसको बारेमा त अब त्यति अब हामीहरूले भन्दा पनि तपाईहरुले आधिकारिक न्युज आइसकेपछि मात्र तपाईहरुले यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। अब किन यस्तो गर्न थालियो हैन, 10 कित्ता भए सबै विद्यार्थीहरूले सबै हैन सानो लगानीकर्ताहरूले भर्न सक्ने थियो। अब 10 कित्ता भर्न त सबैले भर्न सक्नुहुन्छ। अब 50 कित्ता भयो भने एउटा परिवारमा छजना सदस्य हुनुहुन्छ भने तपाईहरुको लगभग अब 5000 को दरले तपाईले 6 सदस्यलाई यो आईपीओ भर्नुपर्ने हुन्छ, जहाँ कि तपाईको 6000 मा हुने काम अब 30,000 तपाईले जुगाड गर्नुपर्ने हुन्छ। अब यस्तो भयो त्यो भन्दा गाह्रो हुने भयो। अब के हुन्छ अब त्यो हेर्दै जाउँ हैन। अझ आधिकारिक न्युज आइसकेपछि तपाईहरुले यो आईपीओ को बारेमा पुरै जानकारी पाउनुहुनेछ। तबसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु ताकि नयाँ नयाँ अपडेट तपाई सामुन्ने हेर्न सुन्न सक्नुहुन्छ। हस् त तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।